बाटो हेर्दै बस्नुपर्छ, कतिखेर आउनुहुन्छ हौ।
आमा बुढा हो बुढा, ल दामी छ है, आमाले बनाउनु भएको रे यो गमला।
आउने तरकारी चाहिँ यस्तो भयो। अब नमस्ते नमस्ते। प्याजको पात पड्काउनु पर्यो। हेलो हाई नमस्ते साथीहरू, अनि स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो काम चाहिँ खाना बनाउने काम। म चाहिँ खाना रेडी पार्दैछु। यहाँ चाहिँ कुखुराहरू छ हाम्रो माथि, अनि छोरी चाहिँ खेल्दै खेल्दै म चाहिँ खाना बनाउने काम। जालहरू पनि खोल्नु पर्यो। आमा अनि बहिनीहरू चाहिँ सबैजना बारीमा हुनुहुन्छ, मकै छर्ने। अनि यहाँ ग्यासमा मैले चाहिँ खाना चाहिँ पाकिसक्यो। अब तरकारी पाक्ने, तरकारी बनाउने छ। खाना चाहिँ पाक्यो, अब तरकारी बनाउनु पर्ने। छोरी रोइरहेको थियो, त्यही भएर बनाउनु पाइनँ। अब बनाउनु पर्यो। त्यहाँ पर भेन्डी एउटा फलिरहेको रहेछ, त्यही एउटा टिप्नु पर्यो। हिजो सबै मिसायो, टन्न फलिरहेको थियो हाम्रो कति धेरै। अनि यहाँ एउटा बाँकी रहेछ हिजोको यो, अनि त्योहरू मिसाउनु पर्यो। तरकारी नै छैन यसपालि यस्तो बेलामा। अब भोलि पर्सि निस्किन्छ तरकारीहरू टन्नै गाउँघरतिर। अनि घाम पनि लागिरहेछ, हुस्सु पनि लागिरहेछ। मेरो माइत चाहिँ छेकिरहेछ। बहिनी पनि बिहानै गइसक्यो, हिजो अस्तिको दिनै आएको, हिजो एक दिन बस्यो। अनि आज शनिबार, शनिबारको दिन नुहाउने लुगा धुनुपर्ने कामहरू चाहिँ स्कुल जानुपर्ने हुन्छ, त्यही भएर बिहानै पठाइदिएँ। आमाले पठाउनु भन्नुभएको थियो। Good morning. आइया हेर न, टिकी यत्रो टिकी राखिदिएको मैले उसलाई। मैले पनि राखेको छु टिकी चाहिँ, कालो कालो सेम सेम टिका राखेको, सेम सेम टिकी, सेम सेम टिकी। खै नमस्ते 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 नमस्ते। ल ओहो, यस्तो छ यसको पारा, कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो छोरीलाई कस्तो छ? टाटा टाटा टा पऱ्यो टाटा। म अब खाना बनाउने टाटा। अब म चाहिँ खाना बनाउनु पर्यो। अब फेरि आउने टाइम हुन आँट्यो होला। यहाँतिर खै कता छ? यो हाम्रो चाहिँ यो पुरानो के भन्छ यसलाई चाहिँ मलाई थाहा भएन। अब यो भित्र तरकारी छ होला, तरकारी निकालेर अनि मिसाउनु पर्यो मासुसँग। के के रहेछ हेर्नु पर्यो। यो भित्र चाहिँ तपाईँहरूले देख्नुहुन्न हो, अँध्यारो भएछ। चनाहरू यहाँ के के को चनाहरू छ, यसो मिसाएर पकाउनु पर्यो। खै ओहो ल, यो गुन्द्रुक, यो चाहिँ यो हड्डी माथिबाट ल्याएको हड्डी मिसाएर बनाउनु पर्यो। आमा हेरिरहेको छ, हेर्नु न मलाई। ऐ ऐ सानो सानो चुप्पा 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 ए।
नाक यत्रो पारेर छ, नाक यत्रो। बिहान दिउँसोकै 8-9 बजिसक्यो। घाम चाहिँ यस्तो छ घाम, के गर्नु। लुगाहरू, छोरीको लुगाहरू हिजो नै धोएर सुकाइराखेको मैले चाहिँ। अनि हाम्रो चाहिँ उता बारी चाहिँ हिजो नै जोतेर सकिसक्यो। अनि यतापट्टि बाँकी थियो, त्यो खन्नलाई जानु, मकै रोप्नलाई जानुभएको छ। अनि म चाहिँ खाना बनाउने काम, बारी चाहिँ टाढो छ घरदेखि, त्यही भएर म जानु मिलेन, छोरीले दिँदैन, यसलाई हेर्नुपर्ने छ म चाहिँ। अब यो रुन सुरु भइसक्यो है, रुन थाल्न थाल्न आँटिसक्यो। आमाले चाहिँ तरकारी यति बेला, यो चाहिँ यो मुलाको चना, गाजर र उसको, अनि यो चाहिँ फर्सीको है। इस इस पुन्डु, यो फर्सीको चना, आमामा कति लामो लामो फर्सीको चनाहरू। यो थोरै निकालेर मासुसँग मिसाउनु पर्यो। यो अब म चाहिँ भिजाएर राख्नु पर्यो यो काटेर। अनि यो त्यसपछि यो मासु काट्नु पर्यो, यसमा राख्नु पर्यो मासु काटेर। ओहो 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 ओहो, कति साह्रो भएर बसेको, केही गर्न दिँदैन। आमामामा, या या किन रुँदैछौ छोरी, किन रुँदैछौ कि? हड्डी पकाउनु पर्यो। यो चाहिँ यस्तो हड्डी खाना बनाउनै दिँदैन कि राम्रोसँग उसले चाहिँ। बल्ल बल्ल सुत्यो, बल्ल बल्ल। तरकारी काट्नै पाएको छैन, हेर्नु न, तरकारी काट्नै पाएको छैन, सुत्नै मान्दैन, खेलेको खेले। त्यो पनि मान्छेसँगै बस्नुपर्छ, न त खेल्दैन, रुन्छ। फेरि यहाँ झिँगाले उठाइदिइहाल्छ उसलाई कसरी। यतै नै अब सुतोस्। अब म चाहिँ यो तरकारी बनाउनु पर्यो। सबै यस्तो भएछ नि, फुटेर छिप्पिसक्यो यो। धेरै छिपेको चाहिँ खानुलाई मिठो हुँदैन पकाउँदाखेरि। अनि यो चाहिँ घाउ भएको होइन, यसरी छिपेर सबै फुटेछ, यस्तो भएछ। यो चना अनि हड्डी मिसाएर एकदम मिठो टेस्टी तरकारी बनाउनु पर्यो। छोरी सुत्ने बेला गाउँघरतिर पहिले तरकारी नै हो, प्याजको पात। हाम्रो तलतिर चाहिँ तल बारीमा चाहिँ प्याजहरू टन्नै भइरहेको छ अहिले। जान पाएको छैन, म चाहिँ हेर्न जानुपर्ने थियो पहिलेदेखि। यो चाहिँ पड्काउनलाई को पनि बलिसक्यो मेरो चाहिँ। अब यहाँ तयार पार्नु पर्यो तरकारीको लागि। अनि कराई नै उभाएको छैन रहेछ, चिसै रहेछ। मैले यहाँ खोर्सानी, नुन खोर्सानी पनि उयो गरिसकेँ, रेडी पारिसकेँ। छोरी पनि उठिसक्यो, बुवा चाहिँ त्यहाँ छोरीसँग खेल्दै हुनुहुन्छ। अब यो पहिला चाहिँ मासु फ्राई गर्नुपर्छ, त्यसपछि योहरू हाल्नुपर्छ। अनि कति चाँडै उठिसक्यो यो चाहिँ। एकछिन पनि सुत्दैन यो त। ओइ 5 मिनट सुत्यो। अब बाजेसँग खेल्दै बस्ने, म चाहिँ खाना बनाउने। 5 मिनट सुत्छ, उठ्छ, फेरि रुन्छ, एकछिन खेल्छ, फेरि रुन्छ रुन्छ, अनि 5 मिनट सुत्छ, त्यस्तै गर्छ क्या। केही काम गर्नै दिँदैन उसले, त्यही भएर कहीँ जानै पाउँदैन म चाहिँ कामको लागि। घरमै बस्यो, खाना बनायो। अझ खाना पनि कहिले कहिले बनाउनै हुन्छ यो। अब यो चाहिँ अस्ति घरहरू सफा गरेर गरेदेखि गरेको छैन, फेरि पनि गर्नुपर्ने छ। यो बाक्लो भएर यसरी फेरि निक्लिरहेको छ कि यस्तो बाक्लो भयो भने निक्लिन्छ क्या योहरू माटो। फेरि निकालेर अनि पातलो गरेर लिप्नु पर्ने छ फेरि एकचोटि। अनि अहिले चाहिँ मरामर खेतीपातीको पालो छ नि त, त्यही भएर मलाई छोरीले सफा गर्नै दिँदैन, खाना बनाउने बस्यो। खेतीपाती नसकुन्जेल अब फेरि अब यतिकै हुन्छ घर। अनि हाम्रो चाहिँ ग्यास पनि छ, मैले चाहिँ ग्यासमा खाना बसालेर पाकिसक्यो। मलाई चाहिँ ग्यासमा तरकारी बनाउन चाहिँ ऊ लाग्दैन कि, यहाँ आगोमा बालेको, आगो बालेर अनि बनाएको नै मिठो लाग्छ। त्यही पनि सामानहरू सबै यहाँ छ तरकारीको, अनि तलमाथि गर्नलाई मलाई अल्छी लाग्छ क्या तल ग्यासमा बनाउनलाई। मलाई चाहिँ आगोमा बनाएकै मिठो लाग्छ, त्यही भएर अब म चाहिँ तरकारी एकदम मिठो पाराले बनाउनु पऱ्यो नि त। अब काम गर्दै हुनुहुन्छ, थकाइ लागेर आउनु टाइम हुनु भइसक्यो। अनि एकदम चट्ट परेर पकाएर यो प्याजको पात पड्काउनु पऱ्यो। अनि त्यसपछि यो मासु अनि त फेरि चलाउनु पर्छ एकछिन, अनि अर्को छोपेर त्यसपछि यो भेन्डीहरू हाल्नुपर्छ। एकदम मिठो बनाउँछु म। धुवाएर रुयो छोरी, धुवाएर ऊ यहाँ थियो छोरी चाहिँ रुएर आँखा पोलेर अनि उतापट्टि रुममा लानुभएको छ बुवाले चाहिँ। अब बाटो हेर्दै बस्नुपर्छ कतिखेर आउनुहुन्छ हो, आउने टाइम हुनै आँटिसक्यो। उतापट्टि थोरै बाँकी थियो। म चाहिँ गएको पनि छैन, बारीतिर जान पाएको छैन, कस्तो घाँस काट्न पनि मन लाग्छ। छोरीले जान दिए पो त। छोरी भएपछि चाहिँ म बाहिरतिर हिँड्नै पाएको छैन, हिँडेको पनि छैन। अब मेरो तरकारी चाहिँ यस्तै भयो। अब यो चाहिँ एकदम मिठो बनाउनु पर्ने छ, मिठो गरेर आगो धन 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 बलिरहेछ। खानासाना पाकेर पनि हामीले चाहिँ अघि नै खाइसकेको, अनि छोरी पनि रोएर पानी पनि परेर त्यही भएर भिडियो चाहिँ खिच्न पाइनँ। अहिले चाहिँ अनि बाहिर बसिरहेको छ, हामी सबैजना छौँ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। यता बुवा आमा बहिनी सबै बिजी आफ्नो तालमा।
बुवा के गर्दै हुनुहुन्छ?
म त फोन गर्न लाग्यो म त।
फोन, ल तपाईँ फोनमै बिजी। यता बहिनी के हो तिमी फेसबुकमा अनलाइनमा बिजी?
के गरेको काम के?
अनि यता आमा के गर्दै हुनुहुन्छ?
फुल रोप्न लाग्यो अब।
हँ, के हो यस्तो नयाँ चिज?
कमला।
नयाँ चिज देख्न पाएँ नि त।
कमला गमला नै बगल कमला।
हँ, तपाईँले बनाउनु भएको गमला?
बुट्टा छ नि।
आमा बुट्टा हो बुट्टा, ल दामी छ है आमाले बनाउनु भएको रे यो गमला।
बाजेको पालको गमला त्यो
बाजेको पालाको चाहिँ रे त आमा।
पाइन्छ अझ त्यो बेच्यो भने।
मैले भर्खर बनाएको।
के गर्ने आमा यसमा?
फुल रोप्ने, फुल रोप्ने
र कुन फुल पनि देखाउनु न, अनि अलि राम्रो हुन्छ नि त, निकाल्नु न कस्तो रहेछ हेरौँ होइन।
मखमल।
अनि अब आज आमाले आजको दिन आमाले रोप्दै हुनुहुन्छ भने आज नै रोप्ने कि भोलि?
फुल बस्ला मान्ने फुल बस्ला
हँ? ए यो तिहारको, ए तिहारको माला है साथीहरू। यो चाहिँ फाल्नुभन्दा होइन, यता रोप्यो भने त यसको पनि के भन्छ, ओ के हुन्छ रे, उपयोग हुन्छ कि के भन्छ रे, सदुपयोग हुन्छ यसको पनि। अनि यो कहिले कहिलेको मैले अझ सजाएर राखेको भनौँ न आमा होइन हामीले त। अनि आज रोप्यो भने त आजै रोप्ने कि कहिले?
है।
रोप्न मिल्छ कि मिल्दैन? आज नै
हुन्छ,
मिल्छ।
रोप्नु होइन कि बिउ राख्ने कि।
अनि बिउ राख्ने भन्नुभएको यसमा चाहिँ, ए ल आज आमाले बिउ राख्नुहुन्छ यसमा। अनि कतिको दिनमा कहिलेको दिनमा चाहिँ पलाउने रहेछ हेरौँ न अब।
साथीहरू अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि भोलिको भिडियो चाहिँ एकदम स्पेसल आउने छ। कस्तो के स्पेसल भनेर चाहिँ म भन्दिनँ, अब भोलिको भिडियो नै हेरेर तपाईँहरूलाई नै थाहा हुनेछ। अनि हाम्रो चाहिँ हामी छोरीलाई हेर्ने ड्युटी हेर्नु न।
मेरो ड्युटी कडा छ, रनको किरण छरिने, संसारमा सबभन्दा धेरै माया गर्ने मेरो छोरी सुपरम्यान, मेरो
मेरो छोरी सुपरम्यान, मेरो छोरी जेन्टलम्यान।
छोरी भगवान।
अहिले चाहिँ भगवान नै हो है हाम्रो छोरी। उसको चाहिँ मलाई गालामा टोक्नु मन लाग्छ कि गालामा, किन हो किन?
अनि सबैजनाले मनोज मुना तामाङ युट्युब च्यानललाई, हाम्रो पुरानो युट्युब च्यानललाई जति पनि माया गर्नुभएको छ सबैजनाले हाम्रो यो नयाँ च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि चाँडोभन्दा चाँडो 50K पुऱ्याइदिनु होला। मैले पुरानो युट्युब च्यानलमा पनि भनेको थिएँ नि त होइन, 50K पुग्दाखेरि चाहिँ स्पेसल के हुनेवाला छ भनेर। अनि त्यो बेला अब त्यस्तै समस्या
त्यो बेला चाहिँ अब तपाईँहरूले नै थाहा हुनुहुन्छ होला भिडियो हेर्नु भएको भए चाहिँ। त्यतिखेर चाहिँ म बिरामी भएर अब स्पेसल भिडियो ल्याउने भनेरै गएको थियौँ हामी होइन, काठमाडौँ गएको थियौँ।
काठमाडौँ, तर लडेर त्यसपछि त प्रेग्नेन्सी
अब म चाहिँ त्यो बेला बिरामी भएर ढलेर हस्पिटलमै चाहिँ भर्ना भएँ। अनि
भनेर अनि गाह्रो भयो है।
हामीले चाहिँ अब गर्न सकेन, त्यो स्पेसल भिडियोहरू चाहिँ बनाउन पाएन।
अनि हामीले चाहिँ त्यसलाई नै रिपिट गरेर
अब यसमा 50K पुऱ्याइदिनु भयो।
यसमा चाहिँ 50K पुऱ्याएपछि पुगेपछि चाहिँ हामीले स्पेसल केही गर्नेवाला छु है। स्पेसल सबैजनाको लागि, हाम्रो घर फ्यामिलीको लागि एकदम सरप्राइज होइन, सबैजनाको लागि अलिकति सरप्राइज होस् भनेर पहिला त गर्न सकेन होइन, के कारणवश भनेर अब चाहिँ गर्नुपर्छ है हामीले भनेर गरेको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै हामी छुट्टिन चाहन्छु।
छुट्यौँ त छोरी, तपाईँ पनि छुट्नु है, By by गर्नु, नमस्ते पो गर्छ।
Bye bye.
बाई बाई साथीहरू सबैजनालाई।